Sorry. It's here.
You said here.
Sorry.
Hello साथीहरू, नमस्ते सबैजनालाई। अहिले म यो जाम्बियाको चिपाटा भन्ने ठाउँमा छु। आज 30 मार्चको दिन and welcome back to my channel. शुभ बिहानी सबैजनालाई। जाम्बियाबाट मेरो 20औँ कन्ट्रीबाट स्वागत छ। यो कन्ट्री चाहिँ एउटा भूपरिवेष्टित देश हो भने यसले 8वटा कन्ट्रीहरूसँग बोर्डर सेयर गर्दछ। यसले चाहिँ नामिबिया, बोत्सवाना, कङ्गो, अङ्गोलो, तान्जानिया, मलावी, मोजाम्बिक र बोत्सवानासँग चाहिँ बोर्डर सेयर गर्दछ। यहाँको पैसालाई चाहिँ जाम्बिया क्वाचा भनिन्छ भने एक जाम्बिया क्वाचा बराबर चाहिँ 8 नेपाली रुपियाँ हुन्छ भने 1 डलर बराबर चाहिँ 18 क्वाचा हुन्छ। र टाइम जोनको कुरा गर्नुपर्दा यहाँ चाहिँ 3 घन्टा 45 मिनट ढिला छ भने नेपाल 3 घन्टा 45 मिनट अगाडि रहेको छ। अहिले म यो चिपाटा भन्ने ठाउँमा छु। म आज चाहिँ 85 किलोमिटर कभर गरेर एउटा टाउन जाँदैछु र लुसाका चाहिँ यहाँबाट 575 किलोमिटर छ भने अहिले म राइड स्टार्ट गर्न लागिरहेको छु। वेदर एकदमै राम्रो छ र बिस्तारै बिस्तारै तपाईँहरूलाई यो देशको बारेमा पनि जानकारी दिँदै जाने गर्दछु। सामान मिलाउँदैछु। हिजो पानी परेर मेरो पुरै सब फोहोरै फोहोर भएको थियो, देख्न सकिन्छ। ब्याग पनि फोहोर छ, साइकल पनि फोहोर छ। सो अहिले 7 बज्न बज्न लागेको छ भने घाम पनि लागिसकेको छ। म यो होटलबाट निस्किँदैछु र यो होटलको नाम चाहिँ ट्राभल लज रहेछ। सो यो देशलाई चाहिँ पहिला बेलायतले शासन गरेको थियो र 1964मा चाहिँ यो देश चाहिँ स्वतन्त्र भएको थियो। अनि त्यसपछि अर्थतन्त्रको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँनिर को भन्दा नेपालको चाहिँ लगभग डबल नै छ अर्थतन्त्र चाहिँ। अनि त्यसको प्रति व्यक्ति आय चाहिँ लगभग नेपाल र यिनीहरूको सेम सेम नै छ। कहिले कम हुन्छ भने कहिले बढी हुन्छ। त्यही 1300 1400मा उयो भइरहेको हुन्छ। यिनीहरूको मुख्य आम्दानीको स्रोत चाहिँ तामा हो भने तामा चाहिँ यिनीहरूले धेरै नै उयो गर्छन्। यहाँको खानी नै छ तामा चाहिँ भनौँ न। र यहाँको चाहिँ मुख्य भाषा चाहिँ इङ्ग्लिस नै हो। फेरि सरकारी काम होस् या अरू कुनै होस्, सबै इङ्ग्लिस नै युज गर्छन्। तर यिनीहरूको लोकल ल्याङ्ग्वेज चाहिँ 70वटा छ क्या लोकल ल्याङ्ग्वेज, जुन मलावीको जस्तो चिचेवा भन्ने मात्रै छैन, यिनीहरूको 70वटा ल्याङ्ग्वेज छ। सो कुनमा हाई हेलो गर्ने नै थाहा छैन मलाई चाहिँ। अहिलेसम्मको रोड चाहिँ एकदमै वाइड देख्न सक्नुहुन्छ। साइकलको लागि यहाँनिर छुट्टै बाटो छ। र बिहान चाहिँ मैले ब्रेड खाएर निस्किसकेको छु, त्यही भएर भोक चाहिँ खासै छैन। सो अफ्रिकामा चाहिँ एउटा चौथो लामो नदी बग्छ, जुनलाई चाहिँ जाम्बोजी नदी भनिन्छ। अनि त्यही जाम्बोजी नदी चाहिँ यो जाम्बिया हुँदै बग्छ के। अनि त्यही नदीको नामबाट चाहिँ यो देशको नाम राखिएको हो, जाम्बिया भनेर चाहिँ। सो लगभग 10 किलोमिटर चलाइसकेको छु मैले। मान्छेहरू खासै यहाँको नबोल्ने रहेछन्, हाई हेलो यताउति नगर्ने रहेछन्। यहाँबाट कटेटे भन्ने ठाउँ पुग्नको लागि चाहिँ 74 किलोमिटर बाँकी छ। म आज त्यहीँ गएर बस्छु। र मलावीमा चाहिँ मैले बस देखेको थिइनँ कि पब्लिक बसहरू, यहाँ आएर बल्ल बल्ल बसहरू देखिरहेको छु। मलाई के लागिरहेको छ भने यो जाम्बिया चाहिँ लास्टै उकालो छ जस्तो छ। बिहानदेखि कति उकालो चलाइसकेँ मैले। र यो देशमा चाहिँ मलाई भोकमारी लाग्छ जस्तै लागिरहेको छ। बिहानदेखि खाना खोजिरहेको छु, छैन, कहीँ पनि भेटिँदैन। मोस्टली किराना पसल मात्रै देखिरहेको छु, अरू त छैन। अगाडि टाउनतिर केही हुनसक्छ कि। रोड तपाईँले यस्तो उकालो देख्न सक्नुहुन्छ। बल्ल यहाँनिर एउटा टाउनमा आइपुगेको छु। सायद यहाँनिर चाहिँ केही पाइन्छ कि खानालाई, चेक गरौँ। Hello bro.
Hello bro.
Is there any restaurant nearby to eat food? Sima, rice. You know what I mean to say? Restaurant. Where? Where is the restaurant? Like eat. Here, here, here.
Apa?
Yeah.
Kuno ndi sima.
Sima, yeah, Sima.
Yeah, ndeka fumu.
There?
Yeah.
Okay, thank you.
Hello. Hello. यस्तो त छ ठाउँ। इङ्ग्लिस बुझ्छ जस्तो लाग्छ मलाई, यिनीहरू किन बुझ्दैनन्? Hello bro.
Yes, how are you?
Hello. You have something to eat? Food?
Yeah, there's nshima with chicken.
Shima and chicken.
Yes.
How much?
30 kwacha.
30 kwacha.
Yes.
And this is?
This is, I want to make soup.
Oh, okay, Okay.
Yes.
Okay, prepare for me.
Okay.
I'm hungry.
All right.
यहाँ त खाना खोज्नको लागि पनि यस्तो धौधौ छ नि। अनि यहाँ त फेरि मान्छेहरूले इङ्ग्लिस बुझ्छ जस्तो लाग्छ, किनभने ब्रिटिसले शासन गरेको यहाँनिर त। तर पनि यहाँनिर के बनाइरहनु भएको छ, यो ससेज जस्तै छ। सो लगभग मैले 20 किलोमिटर जति कभर गरेँ होला। आज मेरो 85 किलोमिटर कभर गर्ने चाहिँ टार्गेट छ। सो यस्तो छ यहाँको मार्केट सानो। यो मलावीभन्दा चाहिँ अलिकति राम्रो छ, अलिकति एडभान्स छ भनौँ न हरेक ठाउँहरू चाहिँ। सो यो चाहिँ मेरो फर्स्ट मिल हो, प्रपर मिल चाहिँ खाँदैछु यो जाम्बियामा। र सिमा खाँदैछु, सिमा साग र चिकन खाँदैछु। यसको चाहिँ 30 क्वाचा रहेछ। त्यो 30 क्वाचालाई तपाईँहरूले 8ले इन्टु गर्न सक्नुहुन्छ। म यहाँ पनि प्राइस राखिदिनेछु। यस्तो देखिएको छ खाना, यहाँ देख्न सकिन्छ। चिकन यो भयो र यो अचार जस्तो छ र यहाँनिर साग छ, सिमा यो भयो। यतिको 30 क्वाचा। र अघि मैले 1 लिटर पानी किनेको थिएँ, 1 लिटर पानीको 10 क्वाचा, त्यो भनेको लगभग 80 रुपियाँ नेपाली। अलिकति महँगै नै छ Zambia. What do you want?
We are hungry.
Hungry?
Yes.
You are hungry?
Yes. Thank you.
You're welcome. एक पुरा ब्रेड लगेर कति खुसी हुँदै गएका। स्कुलको विद्यार्थी पनि भोकाका हुने रहेछन् यहाँ त। सब मिलेर, हेलो, सब मिलेर खाने भए कति 5जना रहेछन्, 5जनाले एक एकवटा ब्रेड खाने भए। एक एकवटा होइन, त्यो कतिवटा हुन्छ होला त्यहाँ, 10-20वटा होला। पुरै जङ्गलको बाटो छ, देख्न सकिन्छ। अहिले पछाडि पनि गाडीहरू आइरहेको छैन कुनै पनि। यस्तो जङ्गलको बाटो सुनसान छ। 11 बजेको छ भने अगाडि चाहिँ अलिअलि गाडी आइरहेको छ, त्यस्तै छ। पानी सकिएर एकदम प्यास लागिरहेको छ। अगाडि पसल भेटियो भने किन्नु पर्ला। यस्तो उकालो बाटो छ नि, कुरै छोडौँ, देख्दाखेरि त सम्म देखिन्छ होइन, तर एकदम तागत लगाउनु पर्ने कि त्यस्तो खालको। बल्ल अहिले म एउटा टाउनमा आइपुगेको छु र यहाँनिर चाहिँ एउटा यस्तो खालको तरकारीहरू राखिएको रहेछ, के के हो चिन्नै गाह्रो, घिरौला जस्तै छ त्यो काँडा काँडा उम्रिएको। फर्सी बेच्न राखेको छ। घिरौला नि कस्तो अर्कै खालको रहेछ। यहाँ अगाडि पनि बेच्न राखिएको छ, बाटोभरि फर्सी बेच्न राखेको छ, देख्न सकिन्छ। I'm going.
You want to go?
Yeah.
Okay.
I have to reach Katete today.
Oh. Yeah.
Yeah.
Okay. So where are you going right now when you reach Katete?
Lusaka.
Lusaka. After Lusaka?
Maybe Zimbabwe.
You're going to Zimbabwe.
Yeah.
With a bicycle.
Hey, so you're going. So where is your real country?
Nepal.
Nepal.
Yeah, it's in Asia.
Oh, in Asia.
Yeah.
Okay. So if I want to talk to you, how can you contact you?
You have a WhatsApp?
Yes.
Maybe you can connect me on WhatsApp.
So just give us your number.
Yeah, I'll go. This is my number and you can save that.
Okay.
So which is the good SIM card here in Zambia?
Airtel.
Airtel is very poor.
Very poor.
Yeah, it's the worst. In Malawi, Airtel is very good, but here it's not working properly.
Yeah.
Yeah.
So maybe MTN is good.
Zamtel.
Zamtel.
Zamtia. Oh, so it's cheap or?
You want to buy Zamtel?
Yeah.
It is very cheap.
Okay. So what about MTN?
What?
What about MTN?
MTN is same as like Airtel. They work in the same way.
Oh, okay.
Yes.
The network is very poor on Airtel.
Very poor. Yeah, poor people in Zambia.
Yeah.
Oh, you want to go?
Yeah, I'm leaving.
Oh, we are making you feel uncomfortable.
Okay. Sorry?
We are making you to feel uncomfortable.
No. I have to reach there, so
Oh, okay.
that's why. मलाई चाहिँ अघि 2 घन्टा अगाडि सिमा खाएको जस्तो लाग्छ, सिमा र त्यो चिकन खाएको जस्तो लाग्छ, तर पनि भोक चाहिँ फेरि उकालो बाटोले गरेर हुनसक्छ कि के हो, कस्तो इनर्जी एकैछिनमा लस हुने के। यहाँनिर फेरि राइस पनि पाउँदो रहेछ भने खाना नै नपाउने कि यहाँनिर चाहिँ। सो अहिले मैले यो एउटा बन किनेको छु र एउटा यो जुस किनेको छु। यतिको कति 12 र 8 क्वाचा भन्नुभएको छ। जे होस् यहाँनिर के छ भने 1 लिटर पानीको नर्मल्ली 10 क्वाचा छ। 1 लिटर पानीको 80 रुपियाँ, नेपाली 80 रुपियाँ 1 लिटर पानीको। र यहाँनिर चाहिँ हामीले यो बच्चा बेलामा खेल्थ्यौँ नि त्यस्तै खालको ज्याकपट रहेछ क्या, यो देख्न सकिन्छ। यो घन्टी के अरे यस्ता मैले यो पहिला उयो गर्थेँ कि खेल्थेँ कि पहिला सानो बेलामा। ठ्याक्क सूर्यविनायकमा एउटा थियो, सूर्यविनायकको त्यो गल्लीभित्र एउटा थियो। म कति 7-8 वर्षको हुँदाखेरि होला खेल्थेँ म। म यहाँनिर खाइरहेको छु होइन। अनि बच्चाहरू यहाँनिर यति हेरेर बसिरहेको छन् नि,
Apo kalianiku
यति धेरै छन् नि बच्चाहरू। अहिले म चक्लेट किनिदिन्छु एकछिनमा। 1 2 3 4 5 6 जना रहेछन्। कति माया लाग्छ। अब सबैलाई माया गरेर त हुँदैन नि त, साध्य छैन नि त। संसारमा यति धेरै मान्छे भोका छन्, आफू नै यहाँ भोको छु। पुरै हिन्दी गीत बजाइरहेको छन् नि त यहाँनिर त। This one?
1 kwacha abiri, 1 kwacha 2.
Huh? 1 kwacha 2. Okay.
Thank you.
No, ngakuchaira bonaza.
Salibe manja.
Zambia धेरै नै उकालो छ। ओ my God. तर बाटो चाहिँ चुप्पा खाइदिउँ जस्तै छ कि बाटो, यस्तो दामी छ नि बाटो। जति नै ठुलो ट्रक आए पनि साइड लेन उयो छ कि बाटो छ, जसले गर्दा यहाँनिर धेरै साइकल चलाउँछन्। त्यही भएर पनि मान्छेहरूले चाहिँ मतलब सरकारले यस्तो राम्रो बाटो बनाइदिएको लागि साइकलको लागि भनेर छुट्टै बाटो देख्न सकिन्छ। रिस्क छैन जति ठुलै ट्रक आए पनि। एउटा गुड न्युज के छ भने मलाई लुसाकाबाट नेपाली एकजना दिदीको मेसेज आएको छ। सो लुसाकामा नि नेपालीहरू हुनुहुँदो रहेछ, जुन अचम्म लाग्दछ। अफ्रिकाको हरेक देशमा नेपालीहरू भेटिरहेको छु। मलाई यहाँको यो एयरटेलले यस्तो रुवायो नि, आज भिडियो हाल्ने भनेर बसेको हिजोको बोर्डर क्रसिङको हाल्नै पाएको छैन कि, यस्तो नेटै चल्दैन, सिटीमा पनि चल्दैन, गाउँमा पनि चल्दैन कि। युट्युबमा त भिडियो नै हाल्न पाएको छैन यो एयरटेलले गरेर। सायद सिम चेन्ज गर्नुपर्छ जस्तो लागिरहेको छ, एमटिएम लिनु पर्ला जस्तो छ। त्यो एकदम बेकारको सिम रहेछ यो एयरटेल जाम्बियाको लागि चाहिँ। बेकारमा 1600, 2000 भनौँ न, 1600 डाटाको अनि त्यसपछि सिमको 400। My God. School गएर आएको जस्तो छ। हेलो, निलो dress, you came from school? हाम्रो विद्यार्थी निकेतन स्कुलको जस्तै ड्रेस रहेछ। यो कटेटे भन्ने मार्केट आइपुग्न लागेको छु होला म, लगभग अब त्यही 10 किलोमिटर जति होला। म्याप पनि चलिरहेको छैन कि त्यो इन्टरनेटले त। सो म चेन्ज गर्छु होला, अब एमटिएम लिन्छु होला। 2000 मेरो खेरै गयो, त्यसमा केही छैन। सो भिडियो त जसरी पनि हाल्नु पऱ्यो मैले, त्यही भएर त्यही टाउन पुगेर अब एमटिएम नै लिनु पर्ला। फाइनल्ली 3:30 बजे म यो कटेटे भन्ने ठाउँमा आइपुगेँ। बिहान 6:30 बजीदेखि चलाएको होला। 85 किलोमिटर कभर गरेँ मैले आज 3:30 बजेभित्रमा। र अझै अगाडि पनि जान सकिन्छ तर नजाने, किनभने ज्यानलाई रेस्ट पनि चाहिन्छ। अनि यसरी चलाएर हुँदैन, झन् मेरो पहिलाको बल दिन्छ। सो आजलाई रेस्ट गरौँ। एकदमै ठुलो हावाहुरी लागिरहेको छ र म एउटा यो होटेलमा जाँदैछु। यहाँनिर रहेछ ठ्याक्कै लोकेसन देखेँ मैले, मतलब बोर्ड देखेर आइहालेँ म, तर कहाँनिर हो चाहिँ थाहा छैन। Which one is hotel here?
Huh?
Hotel
It's over there.
how far?
I can take you there.
No, this side or this side?
This side.
This side, right? Okay, I will find. Thank you. Hello. Guest house, right? How are you?
I'm fine, and how are you?
Good. Which is the lowest room you have?
Lowest room.
Yeah.
Lowest room is 200.
It's out of my budget.
No, it's 200. You want a room for how much?
Chipata.
150 without a bathing room inside.
Okay, no problem.
All right.
But
I think you know the room.
huh?
You were here last night.
No, no, no. In Chipata.
Oh, Chipata.
And I paid there.
No, this is Katete. This is not Chipata.
Yeah, but you know, I think it's similar.
Oh, sorry, I forgot my key. I'm coming. Let me get my key.
Okay.
Just get for 200.
Sorry?
Get for 200.
No, I have to manage, you know.
This man is a problem.
Because every day I have to stay in hotel, so I have to manage.
But you can even get for 200.
Sorry?
200? No, the one for 150. It's non-self-contained. The bathing room is outside.
Yeah, I will manage.
You manage.
Yeah.
Okay, no problem.
Last night the bathroom was also outside, you know.
Oh, okay.
I have to manage every day, you know, that's why.
Let me show you. There is this one.
Can I see the bathroom?
All right. Come and show you it's you. Yeah, also this one.
Water available every time.
Yes, there's water here.
Okay. Let's put this one bathroom. It's good.
All right.
I can manage.
Okay.
And the electricity available every time.
No problem.
Okay.
This one.
This one, because it has, you know, mosquito net, that's why.
All right. Okay.
You know where I can eat some food here, like nearby, like sima, rice?
Sima with what?
Rice maybe.
My madam.
Why you guys don't eat rice?
Eat rice now.
Everyone eating sima.
No, we eat rice at home.
Okay.
So you want to eat rice with what?
Some vegetable.
When you press an order, then I can take you like inside this office. That House.
Inside there. Okay.
Yes, my madam prepares it.
It's cheaper or?
It's cheap.
Okay.
It's not expensive.
You know,
How much is your budget for food?
Like 30, 40.
Hmm?
30, 40.
40.
30. I can show you. This one I ate. I paid 30 for that.
Okay, no problem. I'll take you there.
Okay, thank you so much. You are very kind. You know, Zambia is very expensive. I will die here.
No, you can't die.
I came from Tanzania and Kenya, Uganda.
Okay.
It's very cheap out there.
It's very cheap.
Yeah. But here in Zambia, internet is very expensive. Everything is expensive here.
Sure.
Yeah.
Your name?
Sarad.
Sorry, I think
Let me write. Yeah. It's really Yeah.
here.
Okay.
Yes. No.
Sorry, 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 sorry. I'm really sorry.
Okay, no problem. Sorry. It's here.
You said here.
Sorry, it's just because someone left it blank. Sorry, I was confused.
Okay.
You can write where I started.
Yes. Then you say sorry to me.
I'm so sorry. Very much sorry.
Yes, yeah, it is. Okay, yeah. My phone number?
Then your phone number.
9866449797. Room number?
Room C6.
C6.
150.
Okay.
All right.
I saw there is one 30 room also.
Which one? 150? This one.
This one 150.
You refused the for 150. You say it's 150 also. 150, 150.
Oh.
C8. That one from the last one. But you have the money.
But you know, I have to.
This money.
But I have to manage every day, so you know.
Oh, you pay every day.
Yeah, every day.
Are you not going to get lost? I escort you home.
So 150 क्वाचामा यो रुम तपाईँहरूले देख्न सक्नुहुन्छ। 150 क्वाचा भनेको चाहिँ 100 भनेको चाहिँ 800, 450 भनेको 400, 8 9 10 1200, 1200मा यो रुम तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो छ। र पहिला म नुहाउँछु, त्यसपछि फ्रेस हुन्छु, अनि खाना खान जान्छु। तपाईँहरूलाई म सबै कुरा अपडेट पछि दिन्छु। अहिले चाहिँ म नुहाएर आइसकेको छु र म यहाँ टाउन जाँदैछु एमटिएमको सिम लिनको लागि, किनभने यो एयरटेलले चाहिँ काम नगर्ने भयो। अनि त्यसपछि मैले भिडियो पनि हाल्न पाउँदिनँ, त्यही भएर मेरो त्यो 2000 मैले माया मारेर म एउटा एमटिएमको सिम लिँदैछु। त्यसले नै काम गरेन भने चाहिँ बिजोक नै हुन्छ। र मैले खाना चाहिँ खाइसकेको छु, त्यही होटलमा खाना खाएको 45 रुपियाँ, राइस र चिकन खाएको 45 क्वाचा पऱ्यो। सो यो भिडियो म यहीँनिर इन्ड गर्दैछु। यदि भिडियो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। र सहयोग गर्न चाहनुहुन्छ भने गोफन्डमी छ, क्युआर कोड छ, सहयोग गर्न सक्नुहुन्छ। र मलाई चाहिँ रबिन नेउपानेजीले चाहिँ $86 सहयोग गर्नुभएको थियो गोफन्डमीमा, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजलाई शुभरात्रि।